यो च्याप्टरको मुनुवा र छङ्बोमा चाहिँ के सम्बन्धी लेखेको छ भने उइ याकफुम खुई भनेर लेखेको छ है। उइ याकफुम खुई भनेको औषधिहरू खरिद गर्नु भनेर लेखेको छ क्या। औषधि खरिद गर्ने सम्बन्धी यहाँ उल्लेख गरेको छ है। कसरी औषधि खरिद गर्न सकिन्छ, के के गर्नुपर्छ, कस्तो कस्तो बारेमा यहाँ व्याख्या गरेको छ है। हाङ फेङ्गोन एस भनेको हस्पिटलबाट छबाङ फादुन यागुल भनेको छ है। फेङ्गोन एस भनेको हस्पिटलबाट छबाङ फादुन यागुन भनेको छबाङ फात्ता भनेको औषधि सिफारिस पाउनु, डाक्टरले औषधि सिफारिस पाउनु दिनु हो। अनि सिफारिस पाएको भन्ने अर्थ लाग्छ। हामीले चाहिँ सिफारिस पाएको, हामीले डाक्टरबाट प्रेसक्राइब पाएको यागुन भन्ने औषधि चाहिँ। याकुकेस भनेको मेडिकलबाट सादा भने किन्नु, साया हामीदा भनेको किन्नु पर्छ भनेको। फेङ्गोनेस छबाङ फादुन यागुन हस्पिटलबाट छबाङ भनेको प्रेस्क्रिप्सन पाएको औषधि चाहिँ याकुकेस भनेको मेडिकलबाट सादा किन्नु, साया हामीदा किन्नुपर्छ। यो लाइन बुझ्नुभयो है। छबाङ छनुल खाजीगो, छबाङजन भन्छ यो पेपर हुन्छ नि, डाक्टरले लेखेको पेपरलाई, औषधि लेखेको पेपरलाई छबाङजन भन्छ। छबाङजनुल खाजीगो भनेको लिएर, याकोगे भनेको मेडिकलमा खादा भने जानु, यो मेन लगाएपछि भने हुन्छ। याकोगे खामेन मेडिकलमा गयो भने याक्सागा, याक्सा भनेको औषधि बेच्ने व्यक्ति हो। याक्सागा छबाङजने भनेको, छबाङजन भनेको त्यो प्रेस्क्रिप्सन लेटरमा हैन, त्यो प्रेस्क्रिप्सन लेटरमा त्यो डकुमेन्ट त्यो कागजमा चाहिँ छक्किन भनेको छ नि, त्यो छक्किन भनेको चाहिँ के हो भने छक्दा भनेको लेख्नु, छक्किन भने लेखिएको, छक्दा सरी छक्दा भनेको लेख्नु हो, अनि छक्किँदा भनेको लेखिनु हो। अनि छक्किँदालाई दा हटाएर छक्किन बनाएको, छक्किन सरी छक्किन भनेको चाहिँ छक्किन भनेको लेखिएको भनेको, छबाङजने छक्किन भनेको प्रेस्क्रिप्सन लेटरमा लेखिएको हो हैन। त्यहाँ लेखिएको यागुल भनेको औषध चाहिँ छोजे हे जुगो, छोजे हे जुदा भनेको मिलाउनु हो है। अब कुन कुन औषधि डाक्टरले लेखेको छ हैन, त्योमा भिटामिन छ कि छैन, एन्टिबायोटिक छ कि छैन, अरू औषधि छ कि छैन, सबै औषधि हेर्नु पर्यो नि डाक्टर त्यो उसले हैन, मेडिकलको मान्छेले हो। त्यो औषधि चाहिँ छोजे हे जुदा, छोजे हे जुदा भनेको मिलाउनु हो। मिलाइदिएर फोक्योङ फप भनेको छ। फोक्योङ फप भनेको सेवन गर्ने तरिका, फोक्योङ भनेको चाहिँ औषधि खाने कुरा चाहिँ फोक्योङ भन्छ। औषधि सेवन गर्ने फाङफप भनेको तरिका पनि आल्य जुम्निदा, आल्लिदा भनेको जानकारी गराउनु, आल्य जुदा भनेको जानकारी गराइदिनु, आल्य जुम्निदा भनेको जानकारी गराइदिनुहुन्छ है। कसले त? याक्साले। छवाङजने छकिन प्रेस्क्रिप्सन लेटरमा लेखेको यागुल, छोजे हे जुगो भनेको मिलाएर फोक्योङ फाम्प भनेको खाने तरिका, आल्य जुम्निदा भनेको जानकारी गराउनुहुन्छ। याक्सागा जुनुन याक फङथुए, याक्सागा जुनुन भनेको मेडिकलको फार्मासिस्टले दिएको याक फङथु भनेको त्यो औषधि राखेको थैलोमा चाहिँ वान्जा वे भने वान्जा भने बिरामी हो, वान्जा ए भनेको बिरामीको इरुम गा नाइ भनेको छ, इरुम भनेको नाम र नाइ भने उमेर। याग ए मेङछिङ भनेको छ, याग ए मेङछिङ भनेको चाहिँ यो लेख्नु होला, मेङछिङ भनेको नाम हो, औषधिको नाम के के छ हैन। फोक्योङ फ भने खाने तरिका, कसरी खाने, खाना पछि खाने, खाना अगाडि खाने, कसरी खाने, अनि दिनमा कतिचोटि खाने, त्यस्ता कुरा। छुयु साहाङ भनेको होसियार हुनुपर्ने अवस्थाहरू, के के कुरामा ध्यान दिनुपर्छ औषधि खाँदाखेरि। खुरीको अनि याक्सा वा याकोगे थेहान, याक्सा वा याको भनेको याक्सा भनेको औषधि बेच्ने व्यक्ति र याकोगे थेहान भनेको औषधिको मेडिकल के मेडिकल, याकोगे थेहान भने मेडिकलको बारेमा छङ्बो भनेको जानकारी है, दुङ आदि छक्य इसुमिदा भनेर लेखिएको हुन्छ। केमा? यो याक फङथुमा है, यो याक फङथुमा चाहिँ यस्ता यस्ता कुरा लेखेको हुन्छ। बिरामीको नाम, उमेर, औषधिको नाम, खाने तरिका, छुई साहाङ भनेको होसियार हुनुपर्ने अवस्थाहरू, याक्सा वा याक्सा याकोगे ध्यान मेडिकल अथवा त्यो फार्मासिस्टको विवरण पनि उल्लेख गरेको हुन्छ। खानदान हान उयाकफुम भनेको छ, खानदान हादा भनेको सरल, सिम्पल, साधारण, उयाकफुम भनेको औषधि जन्य कुराहरू चाहिँ। उइसा वे छवाङजनी अपसदो, उइसा ए छवाङजन भनेको डाक्टरको प्रेस्क्रिप्सन बिना पनि, अपसदो भनेको नभए तापनि, डाक्टरको सिफारिस नभए तापनि, याको केस भनेको मेडिकलबाट, छिकछप भनेको प्रत्यक्ष फेस टु फेस, खुइब हादा हो, खुइब हादा भनेको खरिद गर्नु। खुइब हादामा यो उल्सु इस्सुमिदा भन्ने ग्रामर जोडेपछि के हुन्छ, नसकिन्छ भन्ने जनाउँछ, खरिद गर्न सकिन्छ। खानदान याकफुम सिम्पल टाइपको सरल टाइपको औषधिहरू चाहिँ विसावे छबाङछन् डक्टरको प्रेस्क्रिप्सन बिना है, त्यो औषध नभए पनि याकुकेस भनेको मेडिकलबाट छिक्छ प्रत्यक्ष खुइबाल सिस्टमदा खरिद गर्न सकिन्छ। ल यति यो लाइन सायद बुझ्नुभयो होला है, बुझ्नुभयो नि यो लाइन है?
हजुर।
यो सर।
बुझियो सर।
ल अब अर्को हेरौँ। ओके, यागुल सागो सिफुन्दे औषधि किन्न त चाहनु भएको छ, गो सिप्ता भने चाहनु हो, सिफुन्दे भनेको चाहेको छु, चाहनु भएको छ, तर नुन्दे उन्देले जानु तर याकोगी मुनुल थादासुमेन, तर याको मेडिकलको मुन भन्ने ढोका चाहिँ थात्ता बन्द हुनु, थादासुमेन आसुमेन असुमेन एसुमेन भनेको यो भने होइन, पास्ट फर्म भनेको छ, मेन वुमेन भनेको भने थादासुमेन। अब मेडिकलमा औषधि किन्न परेको छ तर ढोका बन्द छ, अतके हल्का हो, कसो गर्नु त्यो बेलामा, हामीलाई इमर्जेन्सी औषधि चाहिएको छ हो। इत्ते नुन हिउ इल छिगिमी याकुक भनेछ, नयाँ वर्ड हो यो, हिउ इल छिगिमी याकुक भनेको बिदाको बेलामा, बिदाको बेलालाई चाहिँ अर्डर गर्ने है। छिगिमी याकुक भनेको बिदाको बेलामा औषधि किन्न पाउने मेडिकल भनौँ न है। हिउल छिगिमी याकुक भनेको चाहिँ बिदाको दिनमा पनि औषधि दिने, छिगिम भनेको दायित्व हो क्या, बिदाको दिनमा पनि दायित्व पुरा गरेर आफ्नो रेस्पोन्सिबिलिटी पुरा गरेर औषधि बेच्ने मेडिकल भन्नु खोजेको हो क्या है। हिउल छिगिमी याकुक साइट भने वेबसाइटमा, यो वेबसाइटमा जाने र छाजा फोमेन खोज्नुभयो भने थेमिँदा हुन्छ। यो वेबसाइटमा गएर बिदाको दिन कुन ठाउँमा कति बजे कुन ठाउँमा मेडिकल खुल्दो रहेछ भन्ने कुरो थाहा पाउनको लागि चाहिँ यो वेबसाइटमा गएर हेर्नुभयो भने हुन्छ। किनभने कोरियामा शनिबार र आइतबार टोटल्ली मेडिकल बन्द हुन्छ र सार्वजनिक बिदाको दिन रातो दिनको बिदा पालगन्नाल भन्छ, रातो दिनमा पनि मेडिकल बन्द हुन्छ। किन मेडिकल बन्द हुन्छ भन्नुलाई भने सरकारी बिदा अथवा शनिबार आइतबार बिदामा डक्टरले बिदा लिनुपर्छ, डक्टरले बिदा लिन्छन् है। अनि मेडिकलमा डक्टर हुनै पर्छ, डक्टर हुन्छ नै हुन्छन् होइन। त्यति मेडिकलमा त्यहाँ यसो हाम्रो नेपालमा जस्तो यसो मेडिकल थापेर बस्ने कुरो हुँदैन, त्यहाँ डक्टर हुनैपर्छ हो। डक्टर नभएपछि मेडिकल थाप्नुको अर्थ छैन, किनभने त्यहाँ अब जे पाए त्यही औषधि बेच्न पाउँदैन त्यो मेडिकलमा। नेपालमा जस्तो एउटा एक महिना 6 महिना अगाडि खाएको औषधि बोक्रा यसो खोजेर कतै कतै फेला पारेर यही औषधि खाएको थिएँ लिनुहोस् न दिनुहोस् न भनेर हामीले यही बोक्रो देखा भएर कोरियामा औषधि दिँदैन हो। त्यस कारणले गर्दाखेरि छुमालमा र पालगन्नाल भनेको बिदाहरूको दिनमा चाहिँ मेडिकल बन्द हुन्छ। तर हिविल छिकिमी याकुक भन्ने छ, बिदाको दिनमा पनि औषधि बेच्ने मेडिकल छ हो। त्यो मेडिकल चाहिँ यो वेबसाइटमा गएर छाजा फोमेन थिम्दा खोज्नुभयो भने हुन्छ। नुजुन फामे, नुजुन फार्म भनेको ढिलो रातिमा, मुनुल एनुन याको गिना, मुनुल भनेको ढोका, एल्दा भनेको खोल्नु, एल्दाको र हटेर त्यहाँ एनुन बनाएको, एनुन भनेको खोल्ने भन्ने जनाउँछ है। एल्दा भनेको चाहिँ तपाईँ के हो भन्नुलाई भने एल्दा भनेको खोल्नु हो, एल्दाको भिएसटी एल हुन्छ, एल हुन्छ, यो एलको र हट्छ र एनुन हुन्छ, एनुन भनेको खोलिने, मुनुल एल्दा भनेको ढोका खोलिने, ढोका ओपन हुने, याक्कुक इना, याक्कुक भनेको मेडिकल वा हैन। हिउइरिना छुमारेदो, हिउइल भनेको बिदामा अथवा छुमालमा, मुनुल एनुन ढोका खोल्ने, याक्कोगी भनेको मेडिकल, छियक बेल्लो भने छियक भनेको क्षेत्र अनुसार, बेल भने अनुसार जनाउँछ है, क्षेत्र अनुसार, सिगान दे बेल्लो भनेको समय अनुसार, सोनसुपके खमसे खालसे सुविधा, खमसे खादा भनेको सर्च गर्नु है। भन्नु खोजेको यो वेबसाइटमा जानुभयो भने राति कुनै मेडिकल राति ढिलोसम्म खोलिदिन सक्छ, 10 11 12 बजीसम्म खोलिदिन सक्छ, 12 बजेपछि यो बन्द गर्न सक्छ। अर्को कुनै हिउइल बिदाको दिन खोलिदिन सक्छ कुनैले, अथवा कुनैले छुमालमा खोल्न सक्छ विकेन्डमा, आखिर जुन बेला खोले पनि हामीलाई औषधि किन्न पाए भइहाल्यो हो। यसरी मुनुल एनुन यागुक भनेको चाहिँ छियक बेल सबै क्षेत्रमा त होइन, कुन कुन क्षेत्रमा खुलेको छ, कुन कुन टाइममा खुल्छ भन्ने कुरा चाहिँ सोनसुपके भनेको सजिलै है, आफूले सहजै खम्से कालसे सुविधा भनेको सर्च गर्न सकिन्छ यो वेबसाइटबाट है। ल यो प्याराग्राफ नै सायद बुझ्नुभयो होला है। अब अर्को तल छ आन्जन साङबी वे याकफुङ भनेको छ। आन्जन साङबी याकफुङ भनेको इमर्जेन्सीको बेलामा आवश्यक पर्ने औषधि भनेको, यसलाई फिसाङ याक भने पनि पाइन्छ, फिसाङ याक भने पाइन्छ। फिसाङ याक भनेको इमर्जेन्सी बेलामा पाउने खानु लिनुपर्ने औषधि। आन्जन साङबी याकफुङ हुन् फेनुजम यसो फानमे हामीदा, फेनुजम भनेको सुविधाजनक पसलबाट पनि फानमे हामीदा भनेको बिक्री हुन्छ।
फेनुजम एस, फेनुजम एस भनेको सुविधाजनक पसलबाट है। फानमे हानुन भनेको बिक्री गर्ने, यागुन भनेको औषधि चाहिँ। खाबेउन छुङसाङ, छुङसाङ भनेको लक्षण हो, खाबेप्ता भनेको हलुको है, खाबेप्ता भनेको हलुको, छुङसाङ भनेको लक्षण। अब हलुको लक्षण भन्ने त अर्थ लाग्दैन नि त। खाबेउन छुङसाङ भनेको साधारण सिम्पल सरल टाइपको लक्षण भन्नु खोजेको है। अब लक्षण पनि बोक्ने हो र होइन, वेट हुने हो र यो लक्षणको हामीलाई बिरामी हुने लक्षणको होइन नि त। खाबेउन छुङसाङ भनेको अर्थ के लाग्छ यहाँ भने बोक्दाखेरि हल्लुङ्गो खालको लक्षण होइन कि त साधारण सिम्पल सरल टाइपको लक्षण भन्नु खोजेको है हो। खाबेउन छुङसाङ साइङ हाल्सु इन्नुन साधारण खालको लक्षणमा प्रयोग गर्न सक्ने यागहरू हो औषधिको रूपमा होइन। उइसावे छबाङछन अप्सी, उइसावे डाक्टरको छबाङजन भनेको प्रेस्क्रिप्सन लेटर अप्सी नभए तापनि सालसिसमा खरिद गर्न सकिन्छ। फेनुजम एस सालसिनुन यागुन, फेनुजम भनेको सुविधाजनक पसलबाट सालसिनुन याग भन्ने किन्न सक्ने औषधि चाहिँ आरेवा खासमिदा भनेको तल लेखेको जस्तो छ भनेर भनेको छ है। ल यति धेरै छैन, जम्मा दुई तिनवटा लाइन छ, यो बुझ्नु होला है। अब आन्जन साङबी याकफुम भनेको इमर्जेन्सीको बेलामा पाउने औषधि भनेको थियो नि, यो यी औषधि किन्नको लागि चाहिँ डक्टरको लेटर चाहिँदैन, हामीले डक्टरलाई भेटिरहनु पर्दैन। मेडिकलमा गएर मलाई ज्वरो आयो, मलाई टाउको दुख्यो, यस्तो भयो भन्ने बित्तिकै उसले रुवाखोकी लाग्यो भनेपछि डक्टर त्यो फार्मासिस्टले चाहिँ औषधि दिन्छ। फार्मासिस्ट मात्र नभएर फेनुजमबाट पनि पाइन्छ, सुविधाजनक पसलमा पनि त्यो लेखेको हुन्छ, कोरियनमा लेखेको हुन्छ होइन। अब त्यो सबैले बुझ्छन्, त्यसपछि दिइहाल्छन् है। अब आयो हेएलजे भनेको छ। हेएलजे भनेको चाहिँ फिभर होइन, ज्वरो आउँदाखेरि खाने औषधि हो, ज्वरोलाई घटाउने। एरी नाल्तेनुन मङ्नुन याक भनेको छ, एरी नाल्ते ज्वरो आएको बेलामा मङ्नुन याक भनेको खाने औषधि। अर्को छ छिन्दोङजे, छिन्दोङजे भनेको चाहिँ तपाईँको पेन किलर हो। मरिना ई, मरी भने टाउको, ई भनेको तपाईँको दाँत, दुङ आदि। थोङजुङी इसुल्ते, थोङजुङी इत्ता भनेको दुख्नु, पेन हुनु हो क्या है। थोङजुङ इसुल्ते मङ्नुन याक भनेको खाने औषधि, यसको लागि पेन किलर भनौँ न होइन। थोङजुङ भनेको दुख्नु हो, अलिकति पीडा हुनु है, पीडा भएको बेलामा मङ्नुन याक भनेको खाने औषधि। अर्को छ खाम्गियाक, खाम्गी भनेको अब रुवाखोकी लाग्ने हामी बुझिहालेका छौँ होइन, कमन कोल्ड भएको बेलामा। खाम्गी खल्ले सुल्ते, खाम्गी भनेको रुवाखोकी, खाम्गी भन्दा पछाडि जहिले पनि ए पार्टिकल लाग्छ है, खाम्गे खल्लिदा हुन्छ है। खाम्गे खल्ले सुल्ते, ते उल्ते भनेको ने बेला, खल्लिदा भनेको लाग्नु हो। यसलाई पास्टमा लाँदाखेरि खल्यसुल्ते, ते उल्ते ने बेलामा है, खल्ले सुल्ते भनेको लागेको बेलामा मङ्गुन याक खाने औषधि खाम्गियाक भयो। सोहाजे भनेको छ, सोहाजे भनेको पेट गडबड भएकोमा, डाइजेस्ट नभएको बेलामा होइन, पाचन नभएको बेलामा, अपच भएको बेलामा भनौँ, जे अर्थ लगाएर लगाउनुहोस् होइन। सोहागा आन्देगना, डाइजेस्ट भएन भने अथवा पेट गडबड भयो भने, अथवा ख्वासिक दुङ्गुरो भनेको ओभर इटिङ, धेरै खाएर कहिलेकाहीँ यसो धेरै खाने खाएको अवस्था पनि हुनसक्छ होइन, त्यस्तो कारणले पनि आदि, त्यस्ता कारणद्वारा फे भनेको पेट आफुल्ते भने दुखेको बेला मङ्नुन्याक भनेको खाने औषधि। सोहागा आन्दे गना, गनाले जनाउँछ वा पेट गडबड भयो, डायरिया सरी के भन्छ, पाचन भएन, अपच भयो, र ख्वासिक दुङ्ग्रो भनेको धेरै खाएको कारणले पेट गडबड भयो, पेट दुख्यो भने मङ्नुन्याक खाने औषधिलाई सोवाजे भन्छ है। यहाँ सोवागा आन्दे भनेको छ, त्यही भएर सोवा सोवा आएको है। अर्को छ जी साजे, ए छिसाजे, छिसाजे है। यो छिसाजे भनेको चाहिँ के हो भन्ला भने एन्टिडायरियल भनेको छ नि, पखाला रोक्ने औषधि हो क्या।
डायरियालाई
सल्सारुल ममछुगे, सल्सा भनेको तपाईँको सल्सा भनेको चाहिँ तपाईँको डायरिया हुनु, ममछुदा भनेर रोकिनु है। सल्सारुल ममछुदा लेख्नु होला है, ममछुदा लेख्नु होला, ममछुदा, ममछुदा भनेको रोक्नु हो है, ब्लक हुनु। ममछुगे भनेको रोक्ने गरी, रोक्नको निम्ति होइन, ममछुगे हागी उयो भनेको छ नि, रोक्नको निम्ति चाहिँ मगरोयाक भनेको खाने औषधि है, डायरिया रोक्नको लागि खाने औषधिलाई चाहिँ जी छिसाजे भनेर भन्छ, छिसाजे है, छिसाजे भनेको डायरिया रोक्ने औषधि। अर्को छ फासो, फासो भनेको चाहिँ हिजो मैले भनेको थिएँ तपाईँहरूलाई, टाँस्ने टेप पनि हुन्छ र स्प्रे पनि हुन्छ भनेको थिएँ। खुन्युक भनेको छ, खुन्युक इना ख्वान्जल, खुन्युक भनेको मसलहरू क्या, अब दौडिँदाखेरि खेल खेल्दाखेरि खुट्टाको हैन यो खुट्टाको मसलहरू दुख्न सक्छ नि। खुनिगुना ख्वान्जल भनेको जोर्नीहरू चाहिँ आफूले दुखेको बेलामा पुछिकन टाँस्ने अथवा पुरिनुन याक भनेको छर्कने औषधिलाई चाहिँ फासु भनेर भन्छ है त। अब यो हेलजे भनेको ज्वरोको औषधि, छिन्दोङजे भनेको पेन किलर, खाम्गियाक रुवाखोको औषधि, सोवाजे भनेको डाइजेस्ट त्यो अब खाना पचाउने औषधि, छिसाजे भनेको चाहिँ तपाईँको डायरिया रोक्ने औषधि, फासु भनेको मलमहरू अथवा के भन्छ स्प्रेहरू अथवा टेपहरू हो, त्यो दुखेको ठाउँमा लाउने। यो चाहिँ सिम्पल औषधि हो। यस्ता औषधि लेखेर दिनको लागि डक्टरको बेच्नको लागि डक्टरको सिफारिस चाहिँदैन है। अब टाँस्ने टेप दिनलाई किन डक्टरको सिफारिस चाहियो? दुख्या छ भनेको छ उसले ल टाँसिदिन्छ, यसले साइड इफेक्ट गर्ने कुरा नि होइन, केही नि होइन। तर अलिकति जटिल खालका औषधिहरू चाहिँ डक्टरको सिफारिस बिना औषधि हामीले किन्न पाइँदैन। यो औषधि धेरै किन्न पाइँदैन, एक दिन दुई दिन धेरै भयो दुई दिनलाई, नत्र भने धेरै यो पनि धेरै किन्न पाइँदैन, धेरै डोज दिँदैन उनीहरूले, दुई दिन जसलाई दिन्छ, दुई दिन पनि भएन भने फेरि थप्छ, त्यसरी पनि भएन भने अब यो औषधि हुँदो रहेछ भन्ने मेडिकल हस्पिटल जाने अनि है, त्यस्तो गर्नुपर्छ। ल यो बुझ्नुभयो यति?
एकदम क्लियर छ, बुझियो।
बुझ्यो सर।
ल अब तल जाउँ है त। अब हामी हेरौँ रिडिङ हेरौँ है। थामजुङ मिचुल छिन बुबुनी मान्नुन मुन्जाङल कोर्सिप्सियो भनेको छ। मिचुल छिन बुबुन भने अन्डरलाइन, हेरी अन्डरलाइन गरेको छ नि, हो यो अन्डरलाइन गरेको चाहिँ कुन चाहिँ मिलेको छ भनेको छ। अब हेर्नु है त, यसलाई म यहाँ लेखेर बुझाउँछु। त्यहाँ साल्दाभरलाई हामीलाई साल्दालाई निका उनिका लगाएको छ, 2 नम्बरमा थुत्तालाई निका उनिका लगाएको छ, 3 नम्बरमा मुगप्तालाई लगाएको छ, 4 नम्बरमा युमेङ हादालाई लगाएको छ, युमेङ हादालाई लगाएको छ र निका उनिका लगाएको छ है। साल्दाको के हुन्छ भन्नुला भने साल्दाको भिएसटी साल हो है, यसमा र फाचिम छ है, र हट्छ भनेर मैले तपाईँलाई डिटेल लेखेको थिएँ। सानिका हुनुपर्थ्यो, यो सानिका भएको भए मिल्थ्यो, यो मिलेन। थुत्तामा के छ भन्नुला भने थुत्ताको भिएसटी थुत छ, थुतको ठाउँमा दको ठाउँमा र लाग्छ अनि थुरु निका भएको भए मिल्थ्यो होला, यो मिलेन है। अर्को छ मुग उ निका, मुगप्ताको के हुन्छ भने मुगप छ नि, मुगप छ है, मुगपको फाचिम के छ भन्नुला भने ब फाचिम छ, ब हट छ, मुग उ निका भएको भए मिल्थ्यो होला है। अनि युमेङ हादाको चाहिँ त के छ भने युमेङ हादा, युमेङ हानिका छ, युमेङ हानिका मिल्यो होइन। यो चाहिँ हादाभरमा फाचिम नभएपछि युमेङ हानिका भनेपछि कुन मिल्यो होला त ल भन्नुहोस् त।
चारको। 4 नम्बरको।
4 नम्बर मिल्यो सर।
यो सानिका भएको मिल्थ्यो एकको, थुरुनिका भए दुईको तिनको मिल्थ्यो, मुगप त ब हटेको भए यो मिल्थ्यो, यो चारको मिल्छ।
4 नम्बर।
ल ठिक छ। फिनखाने थुरेगाल खाजा आलमाजिन गसुल खुरुसिप्सियो आछिम्बुथ एरी नासुमिदा, एरी नादा ज्वरो आउनु, खुरेस याकोगे खास मेडिकलमा गएर छिसाजे हेलजे सोवाजे छिन्दोङजे सासुमिदा के किन्यो त त्यहाँ गएर?
एलजे।
हेलजे।
हेलजे हेलजेरुल सासुमिदा हेलजे किन्यो है त। ल ठिक छ। छागाउन उम्न्योसुल मानी मास्यास, छागाउन भनेको कहाँबाट आएको भने छागाप्ताबाट आएको, छागाप्ताबाट आएको, छागाप्ताको भिएसटी छागाप भयो, छागाप्ताको छागा भएर ब हट्छ र यस्तो छागाउन अनि उम्न्योसु हुन्छ होइन, उम्न्योसु रुल मानी मास्यास चिसो पेय पदार्थ चाहिँ धेरै पिएर डट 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 भयो। खुरेस छिबे इन्नुन यागुल मगसुमिदा, घरमा भएको इन्नुन भनेको भएको यागुल मगसुमिदा, यागुल मगुन हुएदो औषधि खाइसकेपछि पनि फेसोक खाइसके पछि पनि भनेको कि मग्नुन हुएदो खाइसकेपछि पनि भनेको है, उन्नुन हुए भनेको ए पछि हो नि त, खाइसकेपछि पनि दोले पनि जनाउँछ। खेसोक फेगा आफुमेन लगातार, खेसोक लगातार फेगा आफुमेन पेट दुख्यो भने फेङ्गोने खारेगो हामीदा, रेगो हामीदा भने के हो?
नै विचार छ।
रेगो हामीदा भनेको जाने विचार छ, ए ने विचार छ, खाँदा जानु खाने जाने विचार छ भयो। अब फेथारी नासुमिदा छागाउन उम्नेसुलुप मानी मास्यास, चिसो पेय पदार्थ धेरै पिएर फेथारी नासुमिदा पेट गडबड भयो। खिचिमुल यसुमिदा खिचिम भने खोकी लाग्यो। थारीका थाछेसुमिदा खुट्टामा चोट लाग्यो। नुन फेङ्गी नासुमिदा आँखाको रोग लाग्यो। के भन्नु पर्यो त?
फेथारी नासुमिदा।
थारीगा फेथारी नासुमिदा है त, फेथारी
पछाडिको लाइन नभएको भए 2 नम्बर मिल्थ्यो होला एन्सर।
है। खिचिम खोकी लाग्यो भन्नु खोजेको?
सर यसको आन्सर
चिसो पेय पदार्थ खाएर खोकी लाग्यो होइन। पछाडिको एन्सर त हुने नहुने भन्ने कुरै भयो नि, यो नभए त क्वेसनै मिलेन, क्वेसन मिलाउनु पऱ्यो नि त। ल ठिक छ। ल अब 4 को हेर्नुहोस् त, 4मा के भनेछ भने थाम खुरुल इल्गो नियङ्ग खाथुन गसुल खुरुसिप्सी है। आगुङ निम भनेछ, आगुङ भनेको छ। अनि सुमुल एदलसे नाम्जा भनेको छ है। सुमुल एदलसे नाम्जा भनेको चाहिँ तपाईँको है सुमुल एदलसे नाम्जा भनेको 28 वर्षको केटा भनेको। अनि यो इरिल भनेको छ नि, इरिल भनेको एक दिन, सामहोए भनेको 3 पटक, एक दिनमा 3 पटक, इलबुन भनेको 2 दिन खाने भनेको क्या। जस्तो 1 गते र 2 गते भयो नि, यसलाई 2 दिन भन्यो। 1 गते खाने बिहान दिउँसो बेलुका खाने, 2 गते पनि बिहान दिउँसो बेलुका खाने हो। यसरी तीन पटक खानेलाई चाहिँ पटक जनाउँछ। हेर यो होइले पटक जनाउँछ, यो इरिलले के जनाउँछ? इरिलले एक दिनमा भनी जनाउँछ, एक दिनमा 3 पटक खानु भनाउँछ। यो इल बुनले चाहिँ के जनाउँछ? 2 दिन खाने भनेर भनेको हुन्छ। यस्तो हुन्छ है। यदि यहाँ सामिल बुन भएको भए 3 दिन खाने भन्ने जनाउँथ्यो, यहाँ ई होए भएको भए 2 चोटि खाने भन्ने जनाउँथ्यो है। त्यस्तो हुन्छ। अनि शिक्षा छन् र हो भनेको छ, हो भनेको पछिमा गोलो गरेको छ, छनमा गोलो गरेको भए खाना खानुभन्दा अगाडि भनिन्थ्यो, हुमा गोलो गरेपछि खाना खाएपछि भन्ने बुझ्नुपर्छ। अनि सामसिपुन फोकेङ भनेको छ नि, खाना खाएपछि पनि, जस्तो 10 बजे खाना खाइयो भने 10:30 खानुहोस् औषधि भनेको है। यसरी 10:30 खानुहोस्, आधी घन्टापछि खानुहोस् भनेको। अनि इछन इसिप ओनेन इरिल सामसिप इरिल 2025 को 1 महिनाको 1 गते मिति लेख्यो। अनि उरी याक्कुक भनेको मेडिकलको नाम लेख्यो। याक्सा भनेको युजी हो भनेको मेडिकल औषधि बेच्ने मान्छेको नाम भयो है त। ल अब तपाईँको मिल्ने कुरो छान्नु है त। युजी हो सीगा यागुल सासुमिदा, युजी हो सीले औषधि किनेको छ अरे, ऊ त औषधि बेचेको होइन। आगोङ सिनुन सुमुल थासा, सुमुल थासत भनेको तपाईँको 25 वर्ष भयो अरे, होइन 28 वर्ष भएको छ। यागुन इथुल तोङान मगुल सुषमा, इथुल तोङान भनेको 2 दिनको अवधि खान सकिन्छ हो, 2 दिनको अवधि खान सकिन्छ भनेर चाहिँ यहाँ यो मिले जस्तो छ है। यागुल मगको औषधि खाएर सामसिपुन हुए 30 मिनटपछि फाबुल मगाइँदा खाना औषधि खानुहोस्, त्यसको 30 मिनटपछि खाना खानुहोस् अरे, होइन खाना खाएको 30 मिनटपछि औषधि खानुहोस् भनेको है। कुन मिल्यो त? एन्सर मिल्यो हाम्रो 3 नम्बरको एन्सर मिल्यो है। अब 5 को चाहिँ लङ क्वेसन हो। नुजुन फामिना छुमारे यागुल सालसुइनुन याकुगुन युइल छिकिमी याकुक साहित्य छ छाजुल सुमिदा। नुजुन फार्म भनेको मध्यराति अथवा छुमाल भनेको विकिनमा, यागुल सालसिनुन भनेको औषधि किन्न सक्ने, यागुन भनेको याकुक भनेको मेडिकल चाहिँ हिविल छिकिम याकुक भन्ने यो जुन मेडिकलको नाम छ होइन, यो साहित्यबाट छाजुल सुमिदा खोज्न सकिन्छ। यो साइटमा गएर शनिबारमा अथवा रातिमा औषधि बेच्ने औषधि कहाँ छ होला, मेडिकल कहाँ छ होला भन्ने खोज्न सकिन्छ। यी साइटरुल एसानुन यो साइटबाट वेबसाइटबाट चाहिँ छियकबेल भनेको क्षेत्र अनुसार, सिगानदेबेलो भनेको समय अनुसार, मुनुल एनुन भनेको ढोका खुल्ने, याकुक भनेको औषधि चाहिँ सुनसुक्के खम्से कालसे सुविधा भनेको सजिलै सरल ढङ्गबाट औषधि मेडिकल खम्से कालसे सुविधा भनेको खोज्न सकिन्छ। हाजिमान तर छिप खुन्छ भनेको घर वरिपरि, खुन्छ भनेको वरिपरि, खाखाउन नजिकको, हिविल छिकिमी यागोकी अप्तामेन, हिविल छिकिमी यागोक भनेको त्यही बिदाको बेलामा औषधि बेच्ने मेडिकल चाहिँ अप्तामेन छैन भने। छिसाजे भनेको डायरिया रोक्ने औषधि, छिन्दोङछे भनेको पेन किलर, खाथुन भनेको जस्ता, यागुन औषधि चाहिँ विसावै छवाङछन औषधि हो। डाक्टरको प्रेस्क्रिप्सन बिना पनि फेनुजमेस सुविधाजनक पसलबाट चाहिँ सालसु सुविधा खरिद गर्न अथवा किन्न सकिन्छ। ल यो तिनवटा लाइन भयो।
अब हामीले थाहा पाउनु पर्यो एन्सर अप्सन। ल भन्नुहोस् अप्सन कुन हुन्छ?
1 नम्बर सर।
एक नम्बर, एक नम्बर।
एक नम्बरको हुन्छ।
फेनुजमेस छिन्दोङछेरुल साल्सु 있습니다। फेनुजमेस भनेको सुविधाजनक पसलबाट छिन्दोङचे भने यहीँ लेखेको छैन, यो किन्न सकिन्छ। नुजुन फामेनुन यागुल फानुन कोसी अप्सुमिदा। नुजुन फाम मध्यरातमा औषधि बेच्ने ठाउँ छैन, छ यी हिविल छिकिम यागुलबाट हामीले खोज्न सकिन्छ। छिसाजेरुल सारेमेन छबाङ छनी इच्छा छिसाजे किन्ने हो भने डाक्टरको प्रेस्क्रिप्सन चाहिन्छ भनेको छ। यहाँ छिसासे छिन्दोङसे खातुन यागुल उइसाबी छबाङ छन् अप्सिदो डाक्टर प्रेस्क्रिप्सन चाहिँदैन भनेको छ। यहाँ इच्छा हामीले भनेको छ, यो मिलेन। हिविल सिक्किम यागुक हुन्। हिविल सिक्किम यागुक भनेको बिदाको बेलामा औषधि बेच्ने मेडिकल चाहिँ छुमारेमान मुनुलेम्दा छुमाल भनेको उही किन मात्रै ढोका लाग्छ खुल्छ भनेको छ, होइन, यो जतिखेर पनि जहिले पनि खुल्छ। एन्सर हुन्छ 1 नम्बर। अब हामी जाउँ लिसनिङ है त।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 딜로바 씨, 손가락 다쳤어요?
네, 좀 다쳐서 밴드를 붙이고 있어요.
딜로바 씨, 손가락 다쳤어요?
딜로바지 손가락 다쳤어요? औँलामा चोट लाग्यो?
네, 좀 다쳐서 밴드를 붙이고 있어요.
좀 다쳐서 यसो चोट लागेर ब्यान्डेज पुछेको 있어요। Bandage चाहिँ मैले टाँसिरहेको छु। कुन मिल्छ?
4 नम्बर।
4 नम्बर।
ओके, दुईको सुन्नुहोस्।
4।
2번. 남자는 왜 여기에 왔습니까?
किन यहाँ आयो?
어서 오세요. 뭘 드릴까요?
소화가 안 되어서요. 소화제 좀 주세요.
어서 오세요. स्वागत छ। 뭘 드릴까요? तपाईँलाई के सेवा गरौँ? सोहागा आन्दैसयो। सोहागा आन्दैसयो भनेको पेट गडबड भयो। सोहाजे चोम छुसेयो। सोहाजे मलाई यसो दिनुहोस् न। फेरि सुन्नुहोस् है।
어서 오세요. 뭘 드릴까요?
소화가 안 되어서요. 소화제 좀 주세요.
है, मेरो पेट गडबड भएको छ, पाचन भएको छैन, मलाई पाचनको औषध दिनुहोस् भनेपछि किन गएको रहेछ केटा त्यहाँ? कुन मिल्छ?
औषधि किन्न।
औषधि 1 नम्बर सर।
औषधि यागुल सारेको, छिलिहरू फादुरेको, उन्दुङ हारेको, उम्सीगुल मगुरेको औषधि किन्नको लागि।
सारेको।
ठिक छ। अब अर्को
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 소독약을 몇 개 샀어요?
सोधोक यागुन भनेको घाउ सफा गर्ने औषधि चाहिँ मेक्के सासयो कतिवटा किन्नुभयो भनेको छ है। अझै सासयो, थुगे सासयो, खाम्गी यागुल सासयो, ओछन ओन ए सासयो। फेरि सुन्नुहोस् है।
소독약을 몇 개 샀어요?
सोधोङ यागुन मेक्के सासयो। एन्सर कति हुन्छ त अब?
두 개 샀어요.
두 통 샀어요.
두 개 샀어요.
샀어요.
थुगे सासयो।
두 개 샀어요.
Good. अर्को सुन्नुहोस् अब।
4번.
이 약은 언제 먹어야 돼요?
यी यागुन भने यो औषधि चाहिँ अन्जे मगया देयो कहिले खानुपर्छ? छिनान्जुए मगसयो, सामिल तोङान मगसयो, शिक्षा हासिनुए थुसेयो, तातुतान मुलगा हमके थुसेयो। फेरि सुन्नुहोस् ल।
이 약은 언제 먹어야 돼요?
औषधि कहिले खानुपर्छ? कुन मिल्यो?
식사 하신 후에 드세요.
식사하신 드세요.
शिक्षा हासिन हुए थुसेयो, खाना खाइसकेपछि खानुहोस् है त।
3 नम्बर। 식사 하신 후에 드세요.
ओके, अर्को 5 नम्बरको।
5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
어깨가 좀 아프네요. 파스 좀 주세요.
네, 여기 있습니다. 파스를 붙이고 찜질도 해보세요.
पहिला केटीले के भनेको छ भने अक्केगा चोम आफुने हो, मेरो अक्के भने कहाँ चाहिँ यसो दुखेको छ, फासो चोम जुसे हो, मलाई फासो दिनुहोस् न, त्यो दुखेको ठाउँमा टाँस्ने टेप दिनुहोस् न भन्यो। ने एगी सुविधा हुन्छ, यहाँ छ लिनुहोस्। फासुल पोछिगो, फासो टाँस्नुहोस् र चिम्जिल्दो हे फोस्यो, चिम्जिल भने सेक्ताप पनि गरी हेर्नुहोस् भने है। एकचोटि फेरि सुन्नुहोस् है त।
어깨가 좀 아프네요. 파스 좀 주세요.
네, 여기 있습니다. 파스를 붙이고 찜질도 해보세요.
ल। 두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छे के को बारेमा कुरा गरेका छन् ल भन्नुहोस्।
치료 방법 उपचार तरिका हो सर।
छिर्यो फाम्फप,
छिर्यो फाङबम।
एक नम्बरको छिर्यो होइत्सु, तीन नम्बरको छिर्यो सिगान, चार नम्बरको छिर्यो छाङ्सो। छिर्यो होइत्सु भने के हो थाहा छ?
पटक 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 भनेको सर त्यो होइछु भनेको पटक।
छिर्यो होइत्सु भने सङ्ख्या है, कति पटक उपचार गर्ने पटकको बारेमा सोधेको छ। छिल्यो फामफप उपचार गर्ने तरिका भयो, अनि छिल्यो सिगान भनेको उपचार गर्ने समय भयो, छिल्यो छाङ्सो भनेको उपचार गर्ने ठाउँ भयो है। यहाँ चाहिँ के भनेको छ भने अक्केगा चोम आफुने हो, मेरो काँध दुखेको छ नि त, फाँसो चोम जुस्यो, मलाई फाँसो दिनुहोस् भनेको छ। हुन्छ यहाँ छ लिनुहोस्, फाँसो पुछीको टेप टाँस्नुहोस् अनि तपाईँले चिम्जिल्दो हे फोस्यो, चिम्जिल पनि सेक्ता पनि गरी हेर्नुहोस् न भनेको छ। त्यो भनेको तरिका सिकाएको छिर्यो फाङफप एन्सर हुन्छ 2 नम्बरको। ल यो सकियो है त। ल अरू केही छ यसमा नबुझेको केही छ?
होइन सर।
अर्को च्याप्टर भोलि पढाउँला है, ग्रामर लेख्नु होला, भोलि पढाउँला, आज यति गरौँ है त।
ल।
हुन्छ सर।
हस्।
हुन्छ सर।